How are you all? Hope you all are doing well. म पनि एब्सोल्युटली फाइन छु, फिट छु। सो त्यही भएर यो नयाँ भिडियोको साथमा आएको छु है त साथीहरू। अनि मेरो भिडियोमा, मेरो च्यानलमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला भनेर भन्न चाहन्छु है त साथीहरू।
पक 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 म बनाउँदैछु अहिले। पक मादरचोद म बनाउँदैछु।
गाइज, आज चाहिँ म मुहारक भन्ने ठाउँमा जाँदैछु, जहाँ चाहिँ एउटा नयाँ नेपाली रेस्टुरेन्ट खोलेको रहेछ हैन। अनि त्यहाँनिर चाहिँ लाफिङ पाउँदो रहेछ है। सायद बहराइनमा नेपाली रेस्टुरेन्टहरूमा पहिलोचोटि होला लाफिङ पाउने चाहिँ त्यहाँ। अनि त्यो रेस्टुरेन्टको नाम चाहिँ मोमोज प्लाजा रहेछ हैन, जहाँ चाहिँ लाफिङ पाउँदो रहेछ। सायद नेपाली रेस्टुरेन्टमा पहिलोचोटि नै होला। हुन त म त्यति धेरै नेपाली रेस्टुरेन्ट चारेर हिँड्ने मान्छे त होइन, तर पनि सुनेदेखि चाहिँ एकदमै एक्साइटेड भइरहेको छु। सो त्यही भएर आज टाइम निकालेर चाहिँ लाफिङ खान गएको हो, दुईजना फुच्चाफुच्चीलाई लिएर। म बसेको ठाउँदेखि मुहारक भन्ने ठाउँ चाहिँ निकै टाढै पर्छ, लगभग आधी घन्टा जस्तो लाग्छ गाडीमा होइन। तर बाटो चाहिँ एकदम खुला खुला छ। हेरौँ आजको भिडियो कस्तो हुन्छ, आजको लाफिङ खाइ कस्तो हुन्छ। भिडियो हेर्न नछुटाउनु होला, भिडियो स्किप नगरी हेर्नु होला, मेरो भिडियो हेरेर इन्जोय गर्नु होला है भनेर भन्न चाहन्छु। आज चाहिँ मेरो लागि चाहिँ एकदमै एक्साइटेड दिन हो होइन। म चाहिँ किनकि लाफिङ खान जाँदैछु। अब लाफिङ खाएर लाफ गर्दै आउने हो, ह्या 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 गर्दै। अब लाफिङ भन्ने के हो त, हाँस्नु त भन्ने हुँदैन। बिहाइन्डमा चाहिँ मेरो साथी क्यामेरामा आउन मान्दैन, खासै लुकिहाल्छ। गाडीमा बसेर हिँड्दा चाहिँ क्या मजा छ है, किनकि एसी हुन्छ नि त होइन। बाहिर त my God यस्तो तातो है, गर्मीले त यहाँ त पुरै हल्ली चल्ली मचाएर राखेको छ साथीहरू। गर्मी त संसारैभरि नै हो हुन चाहिँ है अहिले चाहिँ, तर यहाँ चाहिँ अलिक नै धेरै होला सायद। त्यस्तो धेरै गर्मी हुन्छ कि दिनमा त घाम लाग्दैन हाम्रो त। बाहिर 5 मिनट उभियो कि एकदमै धेरै पसिनै पसिना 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 भइहालिन्छ। गाइज, जाँदैछौँ on the way near the Momos Plaza. तर हामी खाना चाहिँ फेरि लाफिङ खान गएको है। अब हेरौँ के के छ, के के विशेष विशेष चिजहरू पाइन्छ खाने हो। तर त्यहाँको विशेष चाहिँ मोमोस ए लाफिङ, खालि बिर्से बिर्से लाफिङ खान गएको हो हामी चाहिँ खासमा होइन। मैले अघि पनि भनिसकेँ, सायद नेपाली रेस्टुरेन्टहरूमा बहराइनमा पहिलोचोटि चाहिँ लाफिङ चाहिँ मोमोज प्लाजामा बन्दो रहेछ। त्यो चाहिँ नयाँ रेस्टुरेन्ट खोलेको। गाइस, हामी चाहिँ फाइनली आइ पनि पुग्यौँ मोमोज प्लाजामा होइन। तर गाडी पार्किङ गर्नलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै रहेछ है, पार्किङ नै नभेटिँदो रहेछ है। गाडी घुमाएको घुमाएको लगभग 5 मिनट हुन आँटिसक्यो, पार्किङ नै भेटेको छैन। सबै कुरो ठिकै लाग्यो, एरिया पनि क्लिन रहेछ, तर बस पार्किङको चाहिँ अलिकति प्रब्लम है। के त्यो निकाल्ने रहेछ?
निकाल्न त त्यहाँ भेटेँ।
ओ यस यस यहाँ यस यो मान्छेले निकाल्दैछ है। उसले निकालेर गएपछि सायद यहीँ हामीलाई चान्स मिल्दैछ पार्किङ गर्नलाई।
यस गाइज, फाइनली हामीले गाडी पार्किङ गऱ्यौँ, अब बाहिर निस्किँदैछौँ। ओहो कति धेरै गर्मी, लगभग यहाँको 4 बज्न आँटिसक्यो है, तर पनि कस्तो गर्मी है। ऊ त्यहाँ छ है गाइज, जुम गर्छु है म, देख्नुभयो होला नि मोमोज प्लाजा, इङ्ग्लिसमा पनि लेखेको छ, नेपालीमा पनि लेखेको छ, फोन नम्बर छ, वाट्सएप छ है, यदि आउन चाहनेहरूको लागि चाहिँ।
फाइनली गाइस हामी चाहिँ मोमोज प्लाजा रेस्टुरेन्टभित्र इन भइसक्यौँ। एकदमै शीतल लाग्यो, शान्त सुन्दर। अनि त्यहाँको ओनरले, सेफले हामीलाई एकदमै राम्रोसँग वार्म welcome गर्नुभयो। हामी पनि खुसी खुसी हुँदै भित्र छिरिसक्यौँ है त। अब खानाको अर्डर दिने हो, के के छ भनेर।
गाइस म तपाईँहरूलाई अलिअलि भिजिट पनि गराउँछु। यो त रिसेप्सन भइहाल्यो, अनि फ्रेस प्लान्ट रहेछ होइन, अनि यता फ्रेस फ्लावरहरू पनि जो हामीलाई वेलकमको लागि होइन, जाने त्यहाँ खाना जाने कस्टमरको लागि। अनि साइडमा डाइनिङहरू पनि छ, एकदमै सफा छ होइन, शान्त वातावरण। यता सेफ काम गरिराख्नु भएको छ होइन। अनि मेरो साथीले मेनु चेक गर्दैछ के के छ खानेकुरा भनेर होइन। अलिक खानालाई हतार पनि भइरहेको छ होइन, मेरो चाहिँ ध्यान लाफिङतिरै गइरहेछ है फेरि। अनि लन्च नगरी गएको थियौँ हामीले, सो त्यही भएर अलिक भोक पनि लागिरहेको थियो। अनि हतार हतार गरेर मेनु हेर्दैछौँ। अनि सेफले भन्नुभयो मेनु चाहिँ यति मात्र होइन, अरू पनि धेरै मेनु बन्छ अलिक पछि, अहिले चाहिँ भर्खर ओपनिङ भएर हो, सुरु सुरु भएर हो, अलिक टाइमिङ नभएको भनेर भन्नुभयो होइन। अनि सो हामीले हाम्रो खाना पनि अर्डर दिइसक्यौँ है त, अब वेटिङ।
गाइस हाम्रो चाहिँ अर्डर गइसक्यो है। सो हामी चाहिँ वेटिङ गरिरहेको छौँ होइन, के के मागेको छौँ, किमा नुडल्स मागेको छौँ, झोल मोमो मागेको छौँ होइन, अनि चटपटे, अरेन्ज जुस, बबल टी, के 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 मागिरहेको छौँ। फर्स्टमा के आउँछ हेरौँ, जे आउँछ त्यही खाने हो, किनकि भोक नै लागिरहेको छ होइन। लगभग यहाँको 4 भन्दा पनि अलिक धेरै बजिसक्यो होला, लन्च पनि गरेको थिइनँ यहीँनिर आएर खानको लागि। सो खानेकुरोको वेटिङ है म।
Guys, waiting time pass it's over. चटपटे। अनि आजको मेरो विशेष चाहिँ लाफिङ, यो चाहिँ झोलवाला लाफिङ होइन, अनि यो चाहिँ नर्मल लाफिङ भनेको यस्तो हो साथीहरू। एक्चुली यो के टिप्टनी खाना होला होइन, नेपालमा त एकदमै चलेको छ नि चटपटे पानीपुरी लाफिङ चाहिँ एकदमै हुँदो रहेछ होइन। धेरै जसो मैले चाहिँ यो भोटे शेर्पाहरूले खाएको बनाएको देखेको थिएँ लाफिङ चाहिँ होइन। अनि सो अहिलेलाई चाहिँ हाम्रो यति अर्डर आइसक्यो। अनि यो सेफलाई भने खाएर मात्र रिभ्यू दिन्छु है भनेर, कस्तो छ खाएपछि थाहा हुन्छ। यता मेरो साथीको यो बबल्स टी पपया फ्लेभरमा, अनि यता म्याङ्गो जुस साथीको, यो चाहिँ मेरो अरेन्ज जुस है त।
ल सुरु गरौँ।
गाइस फाइनली मोमो पनि आयो हाम्रो।
अनि मोमोको लागि यो सुप चाहिँ झोल चाहिँ स्पेसल भनेर भन्नुभयो यहाँको सेफले होइन। नेपालमा चाहिँ धेरै हुन्छ अरे, यहाँ चाहिँ स्पेसलै हो भन्नुभयो। किनकि म खासै मोमो खाँदिनँ, सो त्यही भएर मलाई त्यति जानकारी चाहिँ भएन है। अनि यो अचार त मलाई थाहा छ, अब यसमा टिमुरको छोप हुन्छ फ्लेभर अनि तिलको है। ल फुचाफुची हो भाइ बहिनी हो, अब हामी खाना थालौँ है। अब चाहिँ मजाले बसेर खानुपर्छ। Yes guys, finally here keema noodles, यो उहाँ सेफले खुदै मिक्स गरेर दिनुहुन्छ अरे। अनि यहाँको विशेष खानामा चाहिँ यो पनि पर्छ है गाइज, जसलाई किमा नुडल्स मनपर्छ।
उसको लागि चाहिँ यो एकदमै विशेष विशेष है।
नबिर्सनु लाज लाग्छ।
सेफ लजाउँदै हुनुहुन्छ है रेस्टुरेन्टको मालिक खुदै सेफ है।
मलाई त लाज लाग्छ। वेटर पनि मै हो।
योभन्दा के चाहियो त, यस्तो जाँगर हुनु पर्यो कि मान्छेमा। हो, लुक सो यमी
यसरी राम्रोसँग मिक्स गर्नुभयो भने चाहिँ टेस्ट मिठो आउँछ। कस्टमर हाम्रो गेस्टहरूले आफैले मिक्स गर्नुहुँदा चाहिँ प्रपर मिक्स नभएर टेस्ट अलि राम्रोसँग अब्जर्भ गर्नु पाउँदैन कि नुडल्सले।
हो। हो,
यो चाहिँ होममेड नुडल्स भएको भएर
होममेड नुडल्स है यो किमा नुडल्स।
हजुर यहीँ बनाएको।
तर मलाई चाहिँ सबै चिज मन परिसक्यो होइन। Okay, thank you.
Okay, enjoy.
Okay okay, thank you.
Finally guys, हामीले खाना पनि खाइसक्यौँ होइन। अनि खानाहरू एकदमै मिठो थियो, एकदमै यम्मी। नयाँ रेस्टुरेन्ट भए पनि एकदमै मिठो खाना बनाएर दिनुभयो होइन। स्पेसली लाफिङ एकदमै मिठो, किमा नुडल्स एकदमै मिठो है, सबै कुरा मिठो थियो है। एकदम खुसी लाग्यो, राम्रो लाग्यो। अब बिल पे गरिवरी घरतिर लाग्ने हो है त साथीहरू।
पैसा तिर्नु पर्यो नि त। एकदम इन्जोय गऱ्यौँ।
यहाँको चाहिँ मिठो हुन्छ एकदम। Thank you so much, टाढादेखि आउनुभयो खोजी खोजी, खुसी लाग्यो।
यहीँ आएको क्या हामी चाहिँ डाइरेक्ट यहीँ खानाकै लागि होइन, स्पेसली
खोजेर
खुसी लाग्यो।
लाफिङ। अनि आएपछि
रियली।
तपाईँहरूले यसरी मन पराउनु भयो भने अझै जाँगर चल्छ।
हो, अब यसै पनि म त खासै रेस्टुरेन्टहरू धाउँदिनँ खानालाई होइन, बसेको यत्रो समय भएर पनि होइन, फर्स्टचोटि चाहिँ एकदमै मनले चाहेर यहाँ खाना आएको है हामी।
Thank you, खुसी लाग्यो।
गाइज फाइनली खाना खाइसकेर पे गरेर यसो हल्का गफ सफ गरेर होइन, फाइनली हामी चाहिँ निस्क्यौँ मोमो प्लाजाबाट होइन। खानाहरू एकदमै राम्रो थियो, एकदमै लाइट खालको होइन, मिठो खाना थियो। नयाँ रेस्टुरेन्ट भए पनि एकदमै राम्रो होइन, सर्भिस राम्रो, एरिया क्लिन, फिज खालको एरिया होइन। यदि जो कोही बाह्रैनमा हुनुहुन्छ भने एकचोटि अवश्य पनि खानालाई आउनुहोला, त्यसपछि आक्वाई गर्नुहुन्छ। जो खानाको पारखी हुनुहुन्छ, फुड लभर हुनुहुन्छ, साँच्चीकै हो, खाना चाहिँ एकदमै राम्रो हो। गाइस, एउटा छुट्याउनै नहुने कुरा चाहिँ के हो भने होइन, यो मोमोज प्लाजा यो रेस्टुरेन्टमा चाहिँ पोर्क अर्थात् सुँगुरको मासु अनि के अरे त्यो सोलमारी भनेको त्यो पिउने कुराहरू चाहिँ नपाउँदो रहेछ होइन। अनि खै किन अब धेरै कुरा त थाहा भएन, सायद अब अलाउ नै हुँदैन। धेरै रेस्टुरेन्टहरू रहेछ छेउछेउमा होइन, बुटिकहरू रेस्टुरेन्टहरू होइन, सायद अलिकति ठिक लागेन होला के होला, धेरै राम्रो अब सँगले भित्र कुरा त सोधिनँ, तर सुँगुरको मासु र जाँड रक्सी चाहिँ यहाँ पाउँदैन। बाँकी अरू चिज जे अर्डर गरे पनि पाइन्छ, नेपाली खाना है, नेपाली फुड स्पेसली। अनि त्यहाँको रेस्टुरेन्टको ओनर अनि त्यही भाइ उहाँले भन्नुभएको अलिक महिनापछि थकाली सेट पनि राख्ने छ अरे, उनीहरूले राख्दैछ अरे थकाली सेट, थकाली खाना पनि। सो त्यही भएर होइन छुट्याउनै नमिल्ने साथीहरू, यदि जो कोही बारेमा हुनुहुन्छ आउनु होला एकचोटि अवश्य पनि खानाको लागि, बार बार आउनुहुन्छ किनकि खानाहरू एकदमै मिठो, सर्भिस राम्रो, अनि एरिया पनि सफा, रेस्टुरेन्ट पनि एकदम सफा, राम्रो छ। नयाँ भए पनि राम्रोसँग व्यवस्थितसँग नै बनाउनु भएको रहेछ।
जहिले त्यस्तै हुन्छ।
घाम नै डुब्न लाग्यो, कस्तो राम्रो देखेको, डुब्न लागेको घाम। गाइज, यति भन्दै आजको मेरो यो भिडियो चाहिँ यही बन्द गर्नु पर्ला। साँझ पनि पर्दैछ, भिडियो पनि खासै क्लिन देखिएको छैन, राति राति हुँदैछ। सो त्यही भएर आजको मेरो भिडियो चाहिँ यति नै भन्दै।
नेक्स्ट भिडियोमा फेरि आउनेछु है त। नेक्स्ट भिडियोमा फेरि भेटौँ है साथीहरू। त्यतिसम्मको लागि बाई बाई। सबैजनालाई धेरै धेरै माया, लट्स अफ लभ।